प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, सार्वभौम नेपाली जनताको प्रतिनिधि संस्था सङ्घीय संसदको यस सम्मानित बैठकमा आर्थिक वर्ष 2082/83 को बजेट प्रस्तुत गर्न पाउँदा गर्वको अनुभूति गरेको छु। यस अवसरमा राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि भएका आन्दोलनहरूमा जीवन उत्सर्ग गर्नुहुने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। ती आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने आदरणीय नेताहरू र आफ्नो ठाउँबाट योगदान गर्नुहुने दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। संविधान सभाबाट नेपालको संविधान जारी भएसँगै नेपाली राजनीतिको मुख्य कार्यसूची बदलिएको छ। परिवर्तित कार्यसूचीले हामीलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुरूप विकास, समृद्धि, सामाजिक न्याय र लोकतान्त्रिक मूल्यमा आधारित समाजवादको दिशामा तीव्र वेगका साथ अघि बढ्न निर्देशित गरिरहेको छ। तर पछिल्ला वर्षहरूमा देशको राजनीतिक परिस्थिति अनपेक्षित रूपमा अस्थिर बन्न पुग्यो, जसले गर्दा सेवा प्रवाह, सुशासन र विकासको गतिमा प्रतिकूलता सिर्जना हुनुका साथै राष्ट्रको आवश्यकता तथा जनताको अपेक्षा सम्बोधन गर्न कठिन भएको तितो अनुभव हामीसँग छ। उपयुक्त नीति र राजनीतिक स्थिरताका साथ अघि बढ्न सक्दा देशलाई विकास, समृद्धि र सामाजिक न्यायको मार्गमा अघि बढाउन सकिन्छ भन्ने हाम्रो आफ्नै अनुभवले बताएको छ। संविधान सभाबाट नेपालको संविधान जारी भएपछि इतिहासमा पहिलो पटक 3 वर्षको औसत आर्थिक वृद्धि दर 7.7% हासिल भएको तथ्य पनि हामीसँग छ। यही अनुभवको जगमा उभिएर राजनीतिक स्थायित्व सुनिश्चित गर्ने र आर्थिक सामाजिक विकासलाई तीव्रता दिने सङ्कल्पको साथ वर्तमान सरकार गठन भएको हो। गौरवपूर्ण इतिहास र फराकिलो जनाधार भएका र राष्ट्रिय राजनीतिमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएका दुई ठुला राजनीतिक दलको अग्रसरतामा यो सरकार बनेको हो। वर्तमान संसदको अङ्कगणितको सीमाभित्र राजनीतिक स्थिरता र विकासका लागि योभन्दा अर्को अनुकूल विकल्प छैन भन्ने पनि स्पष्ट छ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्षज्यू, अब म अर्थतन्त्रको वर्तमान अवस्थाका बारेमा संक्षिप्तमा चर्चा गर्ने अनुमति चाहन्छु। वर्तमान सरकार गठन हुँदाको समयमा समष्टिगत आर्थिक परिसूचकहरूले अर्थतन्त्र दबावमा रहेको स्पष्ट सङ्केत गरेका थिए। निरन्तरको प्रयासबाट अर्थव्यवस्था सकारात्मक लयतर्फ उन्मुख भएको छ। गत वर्ष आर्थिक वृद्धि दर 3.7% रहेकोमा चालु आर्थिक वर्षमा 4.6% हुने प्रक्षेपण छ। उद्योग, निर्माण, थोक तथा खुद्रा व्यापार लगायतका क्षेत्रमा गत आर्थिक वर्षमा ऋणात्मक वृद्धि दर रहेकोमा चालु आर्थिक वर्षमा अर्थतन्त्रका सबै क्षेत्रहरूमा धनात्मक वृद्धि दर हुने अनुमान छ। विद्युत, यातायात तथा भण्डारण र वित्तीय तथा बीमा सेवा लगायतमा उल्लेखनीय वृद्धि दर हासिल हुने अनुमान छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 339 मेगावाट थप विद्युत उत्पादन भएको छ। सन् 2082 सम्वत 2082 वैशाखसम्म पर्यटक आगमनको सङ्ख्या गत वर्षको सोही अवधिको तुलनामा 13%ले वृद्धि भई 9,23,000 पुगेको छ। सरकारले कार्यभार सम्हाल्दा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.6% रहेकोमा चालु आर्थिक वर्षको चैत महिनामा 3.4%मा सीमित रहेको छ। प्रति व्यक्ति कुल गृहस्थ उत्पादन गत वर्ष 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1496 अमेरिकी डलर पुग्ने अनुमान छ। यस आर्थिक वर्षको सुरुका 9 महिनामा चालु खाता रु 210 अर्बले बचतमा रहेको छ। शोधनान्तर बचत रु 346 अर्ब छ। गत आर्थिक वर्षको अन्त्यमा 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको कुल विदेशी विनिमय सञ्चित चालु आर्थिक वर्षको सुरुका 9 महिनामा 17 अर्ब 63 करोड अमेरिकी डलर पुगेको छ। चालु आर्थिक वर्षको सुरुका 9 महिनामा वस्तु आयात 12.2% र निर्यात 65.2%ले वृद्धि भएको छ। साथै विप्रेषण आप्रवाह 10%ले वृद्धि भई 1191 अर्ब पुगेको छ। बैंक तथा वित्तीय संस्थामा जाने कर्जाको वृद्धि दर गत वर्ष 5.8% रहेकोमा चालु आर्थिक वर्षको सुरुका 9 महिनामा 7.1%ले वृद्धि भएको छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 5.7%ले वृद्धि भएको छ। गत वर्षको चैतमा 8.5% रहेको वाणिज्य बैङ्कहरूको औसत आधार दर 2081 चैतमा 6.3% कायम भएको छ। ब्याजदर घटेको तथा वित्तीय संस्थामा लगानी योग्य वित्तीय साधन पर्याप्त रहेकोले निजी लगानी विस्तारका लागि अनुकूल अवस्था सिर्जना भएको छ।
नेप्से सूचकाङ्क सम्वत 2080 चैतमा 2025 रहेकोमा सम्वत 2081 चैतमा 2662 कायम भएको छ। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च विनियोजनको 89.4% अर्थात् 16 खर्ब 62 अर्ब 37 करोड पुग्ने संशोधित अनुमान छ। चालु खर्चतर्फ विनियोजनको 88.5%, पुँजीगत खर्च विनियोजनको 83.4% र वित्तीय व्यवस्थापनतर्फ विनियोजनको 97.6% रहने संशोधित अनुमान छ। आर्थिक वर्ष 2081/82मा राजस्व परिचालन 17.1%ले वृद्धि भई रु 12 खर्ब 67 अर्ब 39 करोड हुने अनुमान छ। वैदेशिक सहायता अनुदान रु 34 अर्ब 89 करोड र ऋण 1 खर्ब 69 अर्ब 60 करोड परिचालित हुने संशोधित अनुमान छ। चालु वर्षका लागि आन्तरिक ऋणबाट रु 3 खर्ब 30 अर्ब बिहोर्ने अनुमान रहेकोमा वैशाख मसान्तसम्म रु 3 खर्ब 60 अर्ब परिचालन गरिएको छ। नेपालको अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक र तथ्याङ्कहरूको विवरण समावेश भएको आर्थिक सर्वेक्षण 2081/82, मन्त्रालयगत प्रगति विवरण र सार्वजनिक संस्थानहरूको वित्तीय अवस्था यस सम्मानित सदनमा पेश गरिसकेको छु। आर्थिक परिसूचकहरू सुधारोन्मुख भए तापनि नेपालको अर्थतन्त्र संरचनागत चुनौती र विगतका कमजोरीहरूको असरबाट भने मुक्त हुन सकेको छैन। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म मुलुकको अर्थतन्त्रमा विद्यमान प्रमुख चुनौतीका सम्बन्धमा चर्चा गर्ने अनुमति चाहन्छु। समयमै पर्याप्त कानुनी व्यवस्था गर्न नसक्दा र अनुसन्धान तथा अभियोजन प्रभावकारी हुन नसक्दा मुलुक सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूचीमा परेको छ। परम्परागत खेती प्रणालीमा अपेक्षित सुधार हुन नसक्दा कृषि क्षेत्रको उत्पादकत्व न्यून रहेको छ भने युवामा खेती गर्ने आकर्षण बढ्न सकेको छैन। नवप्रवर्तन र प्रविधिको उपयोगको कमी, न्यून उत्पादकत्व र अधिक उत्पादन लागतले गर्दा कुल राष्ट्रिय आयमा उत्पादनमूलक क्षेत्रको योगदान अपेक्षा गरे अनुरूप हुन सकेको छैन। समग्र मागमा आएको कमीले गर्दा उद्योग क्षेत्र पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। भौतिक पूर्वाधारमा गरिएको लगानी आर्थिक क्रियाकलाप विस्तारमा प्रतिबिम्बित हुन नसक्दा उत्पादन वृद्धिमा वाञ्छित योगदान पुग्न सकेको छैन। जलवायु परिवर्तनको नकारात्मक असर कृषि, खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा बढ्दै गइरहेको छ। डिजिटल पूर्वाधारको कमीले डिजिटल अर्थतन्त्रको विकासको गति सुस्त रहेको छ। मुलुकको श्रम बजार र उत्पादित जनशक्तिको सिपबीच सामञ्जस्यता कायम हुन सकेको छैन। औद्योगिक र निर्माण क्षेत्रमा आवश्यक जनशक्ति विदेशबाट आपूर्ति भइरहेको छ। स्वदेशमा पर्याप्त रोजगारीका अवसर सृजना हुन नसक्दा दक्ष र अर्धदक्ष जनशक्ति समेत विदेश पलायन हुने प्रवृत्ति चिन्ताजनक अवस्थामा छ। गरिबीको रेखामुनिको जनसङ्ख्याको अनुपात अझै उच्च छ। मुलुकको कुल स्थिर पुँजी निर्माणमा निजी क्षेत्रको योगदान अपेक्षित मात्रामा बढ्न सकेको छैन। लगानी जोखिम व्यवस्थापन गर्न विकसित भएका नयाँ नयाँ वित्तीय उपकरणहरूलाई प्रभावकारी रूपमा परिचालन गर्न सकिएको छैन। उत्पादनमूलक क्षेत्रमा आवश्यक मात्रामा वित्तीय साधन प्रवाह हुन सकेको छैन। नियामक निकायहरूको भूमिकालाई प्रभावकारी बनाउने र वित्तीय जोखिम न्यून गर्ने चुनौती छ। पहिलोपटक सम्पन्न भएको मुलुकको क्रेडिट रेटिङबाट तुलनात्मक रूपमा अनुकूल नतिजा प्राप्त भए तापनि त्यसबाट लाभ लिन बाँकी नै छ। नीतिगत र कानुनी सुधार गरिए पनि अपेक्षाकृत रूपमा विदेशी पुँजी र प्रविधि आकर्षित हुन सकेको छैन। निर्यात विस्तार र विविधीकरण हुन नसक्दा उच्च व्यापार घाटा कायमै छ। कमजोर उत्पादन क्षमताले गर्दा उपभोग्य वस्तुको आयात उच्च छ। पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रबाट सेवा निर्यात हुने उच्च सम्भावनाको अपेक्षित लाभ लिन सकिएको छैन। विप्रेषणको उच्च भूमिका रहेको बाह्य क्षेत्रलाई दिगो रूपमा सन्तुलनमा राख्ने चुनौती छ। विकासका लागि राजस्व बचत न्यून हुँदै गएको छ। आम्दानीका स्रोतहरू साँगुरिएका छन्। राजस्वको वर्तमान संरचनालाई आन्तरिक उत्पादनमा आधारित फराकिलो र दिगो बनाउने चुनौती छ। विनियोजन कुशलता कायम गर्न सकिएको छैन। चालु खर्च उच्च रहँदा परम्परागत स्रोतबाट पुँजीगत खर्च जुटाउन चुनौतीपूर्ण बन्दै गएको छ। कार्यान्वयन पक्ष कमजोर हुँदा आयोजना सम्पन्न गर्न लामो समय र बढी लागत लाग्ने अवस्था रहेको छ। स्रोतको आवश्यक प्रबन्ध नहुँदा विकास कार्यक्रम तथा आयोजनाहरू घोषणामा सीमित हुने जोखिम बढेको छ। सार्वजनिक ऋणको बढ्दो परिमाणले ऋणको दिगोपना कायम गर्ने चुनौती थपेको छ। सार्वजनिक प्रशासनलाई व्यवसायीकरण गर्न नसक्दा सेवा प्रवाहको गुणस्तरमा अपेक्षित सुधार हुन सकेको छैन। सार्वजनिक सेवामा ढिलासुस्ती, जिम्मेवारी बोधको कमी, परम्परागत निर्णय प्रक्रिया र अन्तर्निकाय समन्वय कमजोर हुँदा सुशासन कायम गर्ने चुनौती छ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, उल्लेखित चुनौतीहरूको सामना गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन देहाय बमोजिमको प्रतिबद्धता प्रस्तुत गर्दछु। मुलुकलाई निर्धारित समय अगावै सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमको निगरानी सूचीबाट बाहिर निकाली अर्थतन्त्रको विश्वसनीयता अभिवृद्धि गर्नु सरकारको महत्त्वपूर्ण कार्यसूची हुन पुगेको छ। पहिलो सार्वभौम क्रेडिट रेटिङबाट प्राप्त भएको उत्साहजनक नतिजालाई बाह्य पुँजी परिचालनका लागि उपयोग गर्दै माथिल्लो रेटिङ प्राप्त गर्न आर्थिक सुधारका थप कार्यक्रमहरू अघि बढाइनेछ। निजी क्षेत्रको मनोबल बढाउन र लगानीको वातावरण सिर्जना गर्न अध्यादेश मार्फत कानुनमा गरिएको सुधारबाट निजी क्षेत्र उत्साहित भएको छ। सार्वजनिक लगानीलाई प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गरी निजी क्षेत्रको पुँजी र प्रविधि आकर्षित गर्दै आर्थिक क्रियाकलापमा गुणात्मक वृद्धि गरिनेछ। आर्थिक वृद्धिका लागि उच्च योगदान गर्ने क्षेत्रमा थप नीतिगत, कानुनी र प्रक्रियागत सुधार गर्दै निजी क्षेत्रलाई आर्थिक समृद्धिको प्रमुख संवाहकको भूमिकामा स्थापित गरिनेछ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 को प्रतिवेदन क्रमशः कार्यान्वयन गरिनेछ।